परमेश्वरलाई धन्यवाद होस् उहाँको अनुग्रहको लागि। आउनुहोस् हामीहरू पहिलो कोरिन्थी 2 अध्याय म अध्ययन गर्नेछौँ। पवित्र शास्त्र परमेश्वर वचनबाट सुन्नेछौँ। पहिलो कोरिन्थी 2 अध्याय 1-5, First Corinthians chapter 2 verses 1 to 5, र हामी यस खण्डलाई हेर्नेछौँ। पहिलो कोरिन्थी 2 अध्याय 1-5 पदहरू। हामी सबभन्दा पहिला यस खण्डलाई पढ्नेछौँ। पहिलो कोरिन्थी 2 अध्याय 1-5 र पुस्तक पहिलो कोरिन्थीबाट हामीले धेरै आशिष पाइरहेका छौँ। गहिरा गहिरा सत्यताहरू हामी यहाँ पाउँछौँ। अनि भाइहरू हो, जब म तिमीहरू कहाँ तिमीहरूलाई परमेश्वरको साक्षीको प्रचार गर्दै आएँ, तब म वचनको वा बुद्धिको उत्तमतामा आइन, किनकि मैले तिमीहरूका बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ। अनि म कमजोर भएर, डराएर र साह्रै काम्दै तिमीहरूसँग रहेँ। अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिको फुस्ल्याउने कुरामा थिएनन्, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थिए कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ। तपाईँको वचन सत्य र अकाट्य छ। यस पृथ्वीको यात्रामा तपाईँको वचन हाम्रो बाटोको बत्ती हो, मार्गदर्शक हो। धन्यवाद चढाउँछौँ। हामी तपाईँ परमेश्वर इच्छामा छौँ कि छैनौँ भन्ने कुरालाई तपाईँको वचन मार्फत हामी जान्न सक्छौँ, ज्योतिमा हामी हिँड्न सक्छौँ। धन्यवाद चढाउँछौँ सबै कुराहरूको लागि। यस वचन अध्ययनमा आशिष माग्छौँ, यस प्रवचनमा प्रचारमा आशिष माग्छौँ। तपाईँ बोल्नुहोस्, आत्मा र सामर्थ्यमा चलाउनुहोस् पिता, प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। र हामीले एक अध्याय अध्ययन गरिसकेका छौँ, जसमा हामीले 17 देखि 31 को पदहरूमा, 31 पदको खण्डमा क्रुसको प्रचारको बारे हामीले हेऱ्यौँ। र क्रुसको प्रचार धेरैका लागि मूर्खता हो, तर मुक्ति पाउनेहरूको लागि परमेश्वरको सामर्थ्य हो। र अब 2 अध्यायमा आएर पावल प्रेरित यसरी भन्छ, 2 अध्यायको 1 पद, अनि भाइहरू हो, जब म तिमीहरूका आएँ, तिमीहरूलाई परमेश्वर साक्षीको प्रचार गर्दै आएँ, तब म वचनको वा बुद्धिको उत्तमतामा आइन, किनकि मैले तिमीहरूका बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ। येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको प्रचार, Jesus Christ and him crucified, यो नै हामी सबैको प्रमुख सन्देश हो। यो नै हामी जान्दछौँ। यो नै संसारलाई उलट पुलट पार्ने, रोमन साम्राज्यलाई उलट पुलट पार्ने गजबको सन्देश थियो। कसैले पनि रोमन साम्राज्यलाई कुनै हतियारले, कुनै युद्धले जितेर परास्त गरेको होइन। त रोमन साम्राज्य यति शक्तिशाली, यति अत्याधुनिक थियो, जो सम्भव थिएन, जुन चाहिँ नै कुनै पनि त्यस बेलाको संसारले वा शासन वा शक्तिले त्यो प्रकारले जित्न सम्भव थिएन। तर रोमी साम्राज्य आफै आफ समाप्त भए। यो धेरै इतिहासकारहरूको लागि प्रश्नवाचक कुरा थियो। जसरी मध्य अमेरिकाका प्राचीन माया सभ्यता कसरी कोल्याप्स भयो, कसरी समाप्त भयो, इतिहासकारहरू ठुलो प्रश्न राख्छन्। त्यही जस्तो रोमन साम्राज्य कसरी समाप्त भयो त, बडो अचम्म कुरा छ। त मूलत यही सिम्पल, यही सामान्य सन्देशले थियो, येशू ख्रीष्ट अनि उहाँ क्रुसमा टङ्गाइनु भएको प्रचारले, त्यो सन्देशले यहाँसम्म कि सिजरको घरानाले समेत प्रभु येशू ख्रीष्टमा विश्वास गरेका थिए। सिजरका घरानामा समेत ख्रीष्ट येशूमा विश्वास गर्ने थिए। र प्रारम्भिक चरणमा रोमी साम्राज्य, रोमन एम्पायर क्रिस्चियन विरोधी थिएन, किनभने क्रिस्चियनहरू रोमन साम्राज्यका खतरा थिएन। क्रिस्चियनहरू कुनै पनि साम्राज्यको वा राज्यको खतरा होइन। क्रिस्चियनहरू नेपाल सरकारको खतरा होइन। किन? किनकि क्रिस्चियनहरू नेपाल सरकारको लागि हरेक हप्ता प्रार्थना गर्छन् कि देशका राष्ट्रपति, प्रधानमन्त्री, उच्च पदाधिकारीहरूलाई राम्रो होस्, उहाँहरूलाई परमेश्वरले चलाउनु भएको होस्, कार्यकाल लम्बियोस्, सेवा लम्बियोस्, सेवकाई राम्रो होस्, उहाँहरूको जुन कार्य राम्रो होस्, यो हाम्रो सधैँ शुभेच्छा रहन्छ। र त्यस्तो इतिहास छैन कि क्रिस्चियनहरूले राज्य विरुद्ध विद्रोह गरोस्। होला, परमेश्वर सत्ता विपरीत जिउने समूहहरूले त्यो गरे होला, होला रोमन क्याथोलिक चर्चले क्रुसेडहरू चलाए होला, तर पवित्र शास्त्र बाइबलका विश्वासीहरूले त्यो गर्दैनन्। र हामी देख्छौँ कि पावल प्रेरितले यसरी भनेका छन् कि म कसरी तिमीहरूको बिचमा आएँ, कसरी म कोरिन्थमा आएँ, यो कुरा चाहिँ नै उसले यहाँ यतिखेर फेरि पनि व्यक्त गरिरहेको छ। यस खण्डमा विशेष गरेर 1 देखि 5 पद खण्डमा पावल प्रेरितको सेवकाई कोरिन्थीमा कसरी अघि बढ्यो यस कुरालाई फोकस गरिएको छ, यसलाई चाहिँ केन्द्रीकृत गरिएको छ। र हामी देख्छौँ पावल प्रेरित वास्तवमै अघि उनको उदाहरणले हैन, उनको सेवकाईको उदाहरणले कोरिन्थमा सेवकाईमा ठुलो सफलता मिलेको, ठुलो आशिष मिलेको, प्रभुले आशिष दिनुभयो। हामी देख्छौँ कि यहाँ लेखिया छ एक पदमा, जब म तिमीहरू कहाँ आएँ, हैन, पावल कोरिन्थमा आउँदाको समयको उल्लेख गरिरहेको छ उसले, है, कसरी परमेश्वर साक्षीको उनले प्रचार गरे, दायाँ बायाँ अरू कुरा होइन। त्यसबेला उनले बोलीको वा बुद्धिको उत्तमतामा सेवकाई गरेनन्, ठुला ठुला कुराहरू, विद्वताका कुराहरू गरेनन् र आफ्नो बोलीको सिपमा वा चातुर्यतामा उनले ती कुराहरू व्यक्त गरेनन् र प्रचार गरेनन्। है, हामी देख्छौँ कि पावल एथेन्सबाट कोरिन्थमा आइसकेपछि त्यहाँ पनि यहुदीहरूको कम्युनिटी भएको हुनाले, यहुदीहरूको समाज भएको हुनाले र प्रत्येक यहुदी समाजमा त्यहाँनिर जुट्नका लागि सभाघर पनि हुने हुँदा र पावल प्रेरित अरू ठाउँहरूमा जस्तै त्यस ठाउँमा पनि प्रत्येक विश्राम दिनमा सभाघर जान्थे। त्यो एउटा अवसर थियो, यहुदीहरू जुट्थे र यहुदीले सुन्थे त्यस बेला। र हामी पाउँछौँ त्यस बेला उनले येशू नै ख्रीष्ट हुन् भनी प्रचार गरे। अरू दायाँ बायाँ कुरा होइन, येशू नै ख्रीष्ट हुन् भनी उनले प्रचार गरे। र उनको प्रचारको विषय मानव दर्शन कि विद्वता थिएन। धेरै खाले दर्शनहरू थिए त्यस बेला पनि, मानव दर्शनहरू है। र यी सबै स्थिति चाहिँ उनले यी सबै बीचमा उनले सेवकाई गरे। त्यस बीचमा उनले सिम्पल, सामान्य, सरल सन्देश प्रचार गरे, जुन कुरा हामीले योभन्दा अगाडि एक अध्यायमा उनले बताएको हामी देख्छौँ कि 17 अनि 18 पदहरूमा, एक अध्याय 17 अनि 18, First Corinthians chapter 1, 17 and 18, किनभने ख्रीष्टले मलाई बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न पठाउनुभयो, शब्दहरूको बुद्धिमा होइन, नत्र त ख्रीष्टको क्रुस बिना कामको पारिनेछ। प्रियहरू, परमेश्वरलाई काम गर्न दिनुहोस्। हामी केवल उहाँको सन्देशलाई बाँड्ने हो। हाम्रो आफ्नो विद्वता, हाम्रो आफ्नो कौशलता, हाम्रो आफ्नो सबै खाले प्रयास भन्दा पनि परमेश्वरको त्यो महान सन्देश सामान्य रूपमा बुझिने गरी प्रेमका साथ, हृदयमा प्रेमका साथ सत्यतामा बताउनुहोस्। परमेश्वरले त्यो बताउनु, त्यो परमेश्वरले त्यसमा कार्य गर्नुहुन्छ। र अहिले हामीले गवाहीहरू सुनेका छौँ, यात्राहरूमा उहाँले बाइबल लिएर जानुभयो, सुसमाचार लिएर जानुभयो, उहाँले सरल रूपमा सुनाउनु भयो। त परमेश्वरले यसरी सुनाइएका वचनमा आशिष दिनुहुन्छ। क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। धेरै मानिसका लागि क्रुसको प्रचार हाँसो लाग्दो हुन्छ, धेरै मानिसको लागि क्रुसको प्रचार गिल्लाको चाहिँ कारण हुन्छ। अघि जब हामी सुसमाचार प्रचार गर्न थाल्छौँ, कुनै ठाउँमा बसेर, कुनै चित्र देखाएर, कुनै ट्र्याक्स मार्फत होला, त मानिसहरू धेरैजसो चाहिँ अस्वीकार गर्नेहरू हुन्छन्, धेरैजसो चाहिँ गिल्ला गर्नेहरू हुन्छन्, हाँस्नेहरू हुन्छन्, हट्नेहरू हुन्छन्, पछि हट्नेहरू हुन्छन्। अघि अब हामी देख्छौँ कि यी सबै परिस्थितिबीच पावलले क्रुसमा टङ्गाइएको येशू ख्रीष्टको प्रचार गरे र उनले दुई पदमा यसरी भनेको छ कि म त्यो विषय बाहेक अन्य विषयमा जाँदैन, किनकि मैले तिमीहरूका बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टङ्गाइनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ।
त कोरिन्थमा पावलको सेवकाई अत्यन्तै बोझका साथ, प्रेमका साथ थियो। सतावटहरू एकपछि अर्को सहरमा उनले पाएको हो, चाहे फिलिप्पीमा, चाहे थेसलोनिकामा, चाहे बेरियामा, मेसिडोनियाकै सबै भागहरूमा भारी सतावटका बावजुद पनि अब अखैयामा आएर एथेन्सबाट तल झरेर कोरिन्थमा आइपुग्दा पावल प्रेरितले त्यहाँ पनि सजिलो वातावरण पाएन, सहज वातावरण पाएन। ठुलो सङ्ख्यामा मानिसहरूले पावलको विरोध गरे र यो बडो असहज वातावरण थियो, बडो चाहिँ डरलाग्दो वातावरण थियो है। र हामी पाउँछौँ पावल प्रेरित कसरी कोरिन्थमा सेवकाई गर्थे, उनले गरिरहे। तपाईँ एकैछिनलाई पुस्तक प्रेरितको 18 अध्यायमा हेर्नुहोस् कि कसरी कोरिन्थको सेवकाई अघि बढ्यो। Corinthians chapter Acts chapter 18 हामी केही खण्डहरू हामी हेर्नेछौँ है। र हामी देख्छौँ कि पावल प्रेरितले यत्नसहित ख्रीष्ट प्रचार गरे। 5 पद हामी पढ्नेछौँ, Acts chapter 18 verse 5। जब सिलास र तिमोथी मेसिडोनियाबाट आए त पावल आत्मामा विवश भए र उनले यहुदीहरूलाई येशू नै ख्रीष्ट हुनुहुन्छ भने यत्नसित गवाही दिए। पावल विद्वान हो, पावल सिकेको मानिस हो, धेरै विषयहरू उनले सिकेका छन्, शिक्षा सिकेका छन्, साहित्य सिकेका छन्, दर्शन सिकेका छन्, कला सिकेका छन्। तर यी सबै कुराहरू पनि सेवकाईको लागि काम लाग्दो हुन्छ, सहयोगी हुन्छ निश्चितै रूपमा। तर उनको प्रचारको मूल विषय अरू विषय थिएन, येशू नै ख्रीष्ट भन्ने विषय, ख्रीष्ट अनि उहाँ क्रुसमा टङ्गाइनु भएको प्रचार बाहेक मैले अरू गरेन। र पावल प्रेरितले आफ्नो जीवनमा धेरै ठुलो अनुभूति गरेका थिए कि उनी जस्तै अपराधी मानव कि उसलाई लाग्थ्यो कि अरू कोही थिएन। तर प्रभुले सबै कुराहरू ख्रीष्टमा क्षमा गर्नुभयो। त्यो महान क्षमा, महान त्यो अनुग्रह अनुभूति गरेका साउल जो पछिबाट पावल भए र उनले जहाँ गए ख्रीष्ट प्रचार गरे। यो उनको आनन्द थियो, यो उनको रमाहट थियो। र समस्या यति धेरै चर्किएको थियो कि हामी पाउँछौँ कि 6 पदमा कि सभाघरमा उनको विरोध हुन्थ्यो, बाटोमा उनको विरोध हुन्थ्यो, जहाँ जहाँ प्रचार हुन्थ्यो त्यहाँ उनले सकारात्मक वातावरण पाएन। जब तिनीहरूले उनको विरोध गरे र निन्दाका कुरा बोले त उनले आफ्नो लुगा टकटकाएर तिनीहरूलाई भने। ल हेर्नुहोस्, पुस्तक प्रेरितको 18:6 पदमा, Acts chapter 18 verse 6 मा यहाँ भनेको छ, उनको विरोध गरे, निन्दाका कुरा बोले। अब यहुदीहरू एउटा प्रचारको विरुद्ध उठ्नु भनेको खतराको सङ्केत हो, यो खतराको घन्टी हो। मूलभूत रूपमा पावलको लागि, मूलभूत रूपमा पावल जसले यरूशलेममा, मध्यपूर्वमा हुँदा हुँदै एसिया हुँदै युरोपमा समेत धेरै ठुलो सङ्ख्यामा यहुदीहरूलाई क्रिस्चियन बनाइरहेका थिए, अन्य जातिहरूलाई क्रिस्चियन बनाइरहेका थिए। यो यहुदी समाजको लागि, यहुदी समूहको लागि ठुलो चुनौती थियो, धक्का थियो। यसर्थ पावल प्रेरितका लागि यो खतराको सङ्केत थियो। कुनै पनि समय उसलाई मारिन सक्थ्यो, कुनै पनि समय उसलाई सिद्ध्याइन सक्थ्यो। यो भयङ्कर डरलाग्दो परिस्थिति थियो। तर हामी देख्छौँ परमेश्वरको सेवक पावलको सट्टामा के पक्षमा परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर जान्नुहुन्थ्यो कि पावलले ठिक गरिरहेछ। यद्यपि मानिसहरूले हिसाब किताब गर्दै थिए, मानिसहरूले विचार गर्दै थिए, जाँच गर्दै थिए वा न्याय गर्दै थिए कि पावल बेठिक बाटोमा छ, यिनले बदमासी गरिरहेछ, यिनले गलत काम गरिरहेछ, यिनले नकाम गरिरहेछ, यिनले बिगारिरहेछ। तर परमेश्वरलाई थाहा थियो उनले सही काम गरिरहेछ। र हामी देख्छौँ ती सबै हताशका बीच, ती सबै चाहिँ नि खतराका बीच परमेश्वर बोल्नुभयो। 9 अनि 10 पदहरूमा हामी पाउँछौँ, 18 अध्यायको 9 अनि 10 पद, Acts chapter 18, 9 and 10। तब राति दर्शनद्वारा प्रभु पावलसँग बोल्नुभयो, नडराऊ तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र तिम्रो हानि गर्नलाई कोही पनि तिमीमाथि आइलाग्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। हानि गर्नेहरू धेरै थिए। पावललाई हानि गर्न योजना बनाएकोहरू धेरै थिए र यस कुराले पावलको मुटु ढुकढुक हुन्थ्यो। एउटा सेवक, एउटा प्रभुको जनलाई पनि त्यो परिस्थिति आउन सक्छ। यहाँ भनेको छ 3 पदमा, पहिलो कोरिन्थी 2:3 पदमा, First Corinthians chapter 2 verse 3, अनि म कमजोर भएर डराएर साह्रै काम्दै तिमीहरूसँग रहेँ। कोरिन्थमा पावलको स्थिति त्यस्तो सहज थिएन, डरमर्दो थियो वातावरण। उनको चारैतिर विरोध बढ्दै थियो, चारैतिर उनको हानि गर्ने उठ्दै थिए, योजनाहरू रचिँदै थिए। उनले भनेको छ, म कमजोर भएर डराएर साह्रै काम्दै तिमीहरूसँग रहेँ। त्यो परिस्थितिमा पावल प्रेरित कोरिन्थमा रहे। र हामी देख्छौँ कि ती सबै अवस्था बीच पनि पावलले भनेका छन् 2 पदमा, verse 2, First Corinthians chapter 2 verse 2, किनकि मैले तिमीहरूका बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ। त पावलको जीवन महत्त्वपूर्ण थियो कोरिन्थको सेवकाईमा आशिषको लागि, कोरिन्थमा सुसमाचारको उन्नतिको लागि। तपाईँ हाम्रो जीवन महत्त्वपूर्ण छ। हाम्रो छरछिमेकमा सुसमाचार उन्नतिको लागि, मण्डलीमै पनि सुसमाचार उन्नतिको लागि, साथीभाइहरू छिमेकमा सुसमाचार उन्नतिको लागि तपाईँ हाम्रो जीवन महत्त्वपूर्ण छ। मानिसले जीवनलाई हेर्छन् र पावल प्रेरितको जीवन धेरै महत्त्वपूर्ण थियो र उनले भनेका छन् कि म तिमीहरू बीचमा कसरी आएँ अनि कसरी रहेँ तिमीहरू जान्दछौ। मेरो कुराहरू अनेक थरीका विद्वताका, अनेक थरीका ज्ञानका र यी सबै कला वा सबै बोल्ने चाहिँ वक्तृत्व कला भनौँ, चातुर्यता, यी होइन। मेरो सामान्य सन्देश थियो कि त्यो चाहिँ ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा थियो। त्यो बाहेक मैले अरू नजानेको निर्णय गरेँ, किनकि मैले तिमीहरूका बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ, अथवा नबताउने निर्णय गरेको थिएँ, अथवा त्यो बाहेक अरू सन्देशमा नजान्ने निर्णय गरेको थिएँ। त प्रियहरू, आज तपाईँ हाम्रो लागि परमेश्वरबाट मिलेको महत्त्वपूर्ण जिम्मेवारी यही हो कि यो सन्देश बताउने हो। जहाँ जहाँ पावल प्रेरित गए त्यहाँ त्यहाँ उनले प्रचार गरे, येशू नै ख्रीष्ट हुनुहुन्छ, जो हाम्रा पापहरूलाई मर्नुभयो, जो फेरि बौरी उठ्नुभयो। र यस सन्देशमा नै मुक्ति निहित छ। र यो सन्देश, यो प्रचारको यो मूर्खतालाई नै परमेश्वरले रोज्नुभयो। हामीले एक अध्यायमा हेरेका छौँ कि परमेश्वरले चिन्ह चमत्कारको बाटो रोज्नु भएन, आकाशवाणीको मार्ग रोज्नु भएन, स्वर्गदूतको तरिकालाई वा कामलाई रोज्नु भएन, भनौँ त्यति माध्यम बनाउनु भएन तिनलाई। तर एउटा सामान्य मानिसको सामान्य प्रचारबाट ख्रीष्टमा जित्ने उहाँको योजना, उहाँको कार्यक्रम रहेको हो। र धेरै वर्ष अगाडि हामी सुसमाचार प्रचार गर्दै जाने क्रममा भक्तपुर गुन्डु गाउँमा पुग्यौँ। त्यहाँ हामीलाई मानिसहरूले बतायो, माथि गाउँमा त पुरै क्रिस्चियन गाउँहरू छन्, त क्रिस्चियन कसरी भयो त? हामी त्यो गाउँमा उक्ल्यौँ अनि केही क्रिस्चियन भेटिए र भनियो कि एकजना धेरै अगाडि एउटा कुष्ठरोगी बिरामी एउटा महिला थियो अनि आनन्दवन हस्पिटल उहाँको उपचार हुँदै गर्दा उहाँ ख्रीष्टमा आउनुभयो। ख्रीष्टमा आएर उहाँले आफ्नो प्रभुले गर्नुभएको उद्धारको गवाही दिनुभयो। त्यही गवाही कारणले सबै गाउँ विश्वासमा आए। त्यो गवाही मैले थाहा गरेँ, हामी थाहा गऱ्यौँ। एउटा सामान्य मानिसको यो सामान्य सन्देश, तर स्वर्गीय सन्देश, ख्रीष्ट अनि उहाँ क्रुसमा टङ्गाइनु भएको सन्देशले कसरी फरक पार्छ, कसरी परिवर्तन आउँछ, कसरी रोमन साम्राज्य समाप्त हुन्छ। वास्तवमा भन्यो भने रोमन साम्राज्य ख्रिस्टीय विश्वासले खाएको हो, कुनै विवाद छैन। यद्यपि धेरै व्यक्तिहरूले त्यसको दुरुपयोग गरे र रोमन साम्राज्यले ख्रिस्टीय विश्वासलाई पनि खायो। एक किसिमले रोमन क्याथोलिसिजमको उदय भयो। अघि फेरि पनि ख्रिस्टीय पवित्र जनहरू अल्पसङ्ख्यकमै गए, फेरि सतावटमै रहनुपर्ने स्थिति भयो। त्यो ठुलो दुरुपयोग थियो अघि। र हामी देख्छौँ कि त यो सन्देश कति प्रभावशाली छ। तर पावल प्रेरित यो सन्देश बाहेक अरू सन्देश नजान्ने निर्णय गर्दथे अथवा अरू सन्देशमा जाँदैनथे। उनको विषय नै त्यही थियो। बातचित हुन्छ बाटोमा, पसलमा, यताउता साथीभाइ यताउता भेटिन्छन्, त्यो कुरा त्यही हो। ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ।
ख्रीष्ट तपाईँको लागि मर्नुभयो। र हामी त्यहाँ धेरै ग्रिकहरूको त्यो चाहिँ जो ठाउँ हो, एथेन्स नजिकको यो कोरिन्थ चाहिँ अत्यन्तै महत्त्वपूर्ण सहर हो। त्यो जमानामा अत्यन्तै औद्योगिक र साथै आर्थिक रूपले अघि बढेको सहर हो। त्यहाँ एकदमै सुन्दर सुन्दर पानी जहाजहरू बन्थ्यो। अघि यो एउटा व्यापारिक नगर हो, धेरै धनी मानिसहरू त्यसमा बसेका थिए। र हामी देख्छौँ कि त्यहाँ विद्वानहरू पनि बसेका थिए। ग्रिकहरू आफ्नो तर्कशास्त्रमा पोख्त थिए, विभिन्न शिक्षामा चाहिँ पोख्त थिए। यहुदीहरू आफ्नो विधिशास्त्र होइन, साथै मानिसहरूको दर्शन, विद्वता, यी सबै कुराले घेरिएको त्यो ठाउँ, धेरै छलफल हुने एउटा ठाउँ हो त्यो पनि। तर हामी देख्छौँ कि धेरै कुराहरू मानिसले जान्नुपर्छ, साहित्य जान्नुपर्छ, कला जान्नुपर्छ, समाज जान्नुपर्छ, राजनीति जान्नुपर्छ, नेतृत्व जान्नुपर्छ, धेरै कुराहरू छ है। मानिसका आवश्यकताहरू धेरै छन्, तर सबैभन्दा ठुलो आवश्यकता मुक्ति हो। सर्वोपरि आवश्यकता भनेको मानिसको लागि मुक्ति हो। सारा संसारै हात पारे पनि प्राण गुमाइयो, मुक्ति पाइएन भने त फाइदा के भयो त? तसर्थ सबैभन्दा ठुलो आवश्यकता मुक्ति हो र मुक्ति केवल ख्रीष्ट येशूद्वारा पाइन्छ। ख्रीष्ट येशू र उहाँ क्रुसमा टङ्गाइनु भएको सन्देशबाट पाइन्छ। यस सन्देशमा विश्वास गरेर पाइन्छ। अघि हाम्रो मित्र देवकोटाजीले भन्नुभयो, तपाईँहरूले सुसमाचारमा विश्वास कसरी गर्नुभयो? त सुनेरै गर्नुभयो, होइन? र दुःखको कुरा म सुन्ने अवस्थामा जन्मिनँ, बहिरो भएर जन्मेँ, तरै पनि परमेश्वर अनुग्रहले मैले मुक्ति पाएँ। र धेरै बहिराहरूलाई उहाँले भन्नुभयो 3 लाख बहिराहरू नेपालमा छन्। अनि प्रभुले मलाई उनीहरूको लागि बहिरा हुन जन्मन दिनुभयो भन्ने उहाँको जुन कुरा छ यो चाहिँ हृदयस्पर्शी छ है। हामी उहाँको लागि प्रार्थना गरौँ है। त्यस कारणले गर्दाखेरि हामी देख्छौँ कि त मानिसले मुक्ति पाउनुपर्छ। त मुक्ति यस सत्यको प्रचार सुनेर पाइन्छ, हो यो प्रचार देखेर पाइन्छ। उहाँले त सुन्न सक्नुहुन्न, देख्नु पर्यो नि त। त उहाँले साङ्केतिक भाषाको प्रयोगद्वारा उहाँले सुन्न जान्न सक्नुहुन्छ, हेरेर उहाँले बुझ्नुहुन्छ है। त सुनेर उहाँले त्यो सुन्ने अवसर भनौँ, जान्ने अवसर पाउनु भएन, तर साङ्केतिक भाषाद्वारा हेरेर उहाँले सुसमाचार बुझ्नुभयो, प्रभुले पाउनुभयो। परमेश्वर धन्यवाद होस्। ती हेरेर कि सिकेर वा सुनेर भनौँ धेरै कुरा जानिन्छ। पावलको जीवन हेरेर मानिसहरूले आशिष पाए। तपाईँ हाम्रो जीवन हेरेर मानिसहरूले ख्रीष्टलाई पाउन सकुन्। तपाईँ हाम्रो सन्देश सुनेर, तपाईँ हाम्रो हैन जीवन हेरेर मानिसहरूले आशिष पाउन्। यसर्थ पावल प्रेरितले भने कि सबैभन्दा ठुलो आवश्यकता यो हो। त्यसैले ख्रीष्ट र उहाँ क्रुसमा टङ्गाइनु भएको सन्देश बाहेक अरू कुरा म जान्दिनँ, अरूको म भन्दिनँ। किनकि मानिसको आवश्यकता तीभन्दा चर्को र ठुलो चाहिँ मुक्ति हो। यसर्थ यहुदीहरूको व्यवस्था महत्त्वपूर्ण हो, परम्परा पनि महत्त्वपूर्ण हो कुनै समाजको लागि, कुनै बासिन्दाको लागि। ग्रिकहरूको दर्शनशास्त्रको पनि महत्त्व थियो, साहित्य कला चलनहरूको पनि ठुलो महत्त्व थियो है। तर सबैभन्दा महत्त्वपूर्ण कुरा ख्रीष्ट र ख्रीष्ट क्रुसमा टाँगिनु भएको सन्देश थियो। र आज हाम्रो लक्ष्य पनि यही हो है। हामी मानिसहरूलाई ख्रीष्ट र उहाँ क्रुसमा टँगाइनु भएको सन्देश हामी सुनाउँछौँ है। ख्रीष्ट मात्र होइन, तर क्रुसमा टँगाइएको ख्रीष्टको प्रचार हामी गर्छौँ, उहाँको मृत्युको सन्देश हामी बताउँछौँ। हामी 1:23 पदमा यही कुरा हामी पाउँदछौँ। पहिलो कोरिन्थी 1:23 पदमा, First Corinthians chapter 1 verse 23, तर हामी त क्रुसमा टँगाइनु भएको ख्रीष्टको प्रचार गर्दछौँ। ख्रीष्टको मात्रै होइन, तर ख्रीष्ट क्रुसमा टँगाइनु भएको सन्देश प्रचार गर्छौँ। धेरै मानिसले त्यो गर्छन्, ख्रीष्टको प्रेमको प्रचार गर्छन्, ख्रीष्टको जीवनको प्रचार गर्छन्। तर त्यहाँनिर यदि ख्रीष्टको क्रुसमा टँगाइनु भएको सन्देश प्रचारिएन भने त्यो अपूर्ण भयो, किनभने त्यही क्रुसको बलिदानबाट मूल्यहरूको चुक्ति भएको हो।
पापहरूको क्षमाको लागि मूल्य चुक्त गरिएको हो है। यस कारणले गर्दाखेरि हामी देख्छौँ पावल प्रेरितले क्रुसमा टङ्गाइनु भएको ख्रीष्टको प्रचार गर्थे। ख्रीष्ट हाम्रा पापहरूलाई मर्नुभयो, ख्रीष्ट हाम्रा पापहरूलाई मर्नुभयो। उहाँले कुनै पाप गर्नु भएन, तर उहाँ हाम्रो निम्ति पाप बन्नुभयो, अथवा उहाँले हाम्रो पापको भार बोक्नुभयो। उहाँको बारेमा धेरै अघि परमेश्वरले यशैया अगमवक्ताद्वारा बोल्नुभएको हो। यशैयाको 53 अध्यायमा तपाईँ एकैछिन हेर्न सक्नुहुन्छ कि उहाँले कसरी हाम्रो लागि आफ्नो जीवन दिनुहुनेछ। आइजाया च्याप्टर 53 मा हामी हेर्नेछौँ है। त उहाँको अचम्मको प्रेमको त्यो बलिदानको उल्लेख भएको थियो धेरै अगाडि। 4 देखि 6 पद हेर्न सक्छौँ, भर्सेस 4 to 6। निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ, हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ, तर ऊ त हाम्रै अपराधहरूको निम्ति घायल भएको थियो। उसलाई हाम्रै अधर्महरूको निम्ति चोटै चोट परेको थियो। हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। हामी सबैले भेडाहरूले झैँ बाटो बेराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसमाथि राखिदिनु भएको छ। कुनै पाप गर्नु भएन उहाँले, तर सबै अधर्म उहाँले बोक्नुभयो। हाम्रो पापहरूको लागि अधर्म उहाँले बोक्नुभयो है। र यस पछाडि पनि उहाँको बारेमा धेरै उल्लेख गरेका छ है। धेरै थिचोमिचोहरू, कष्टहरू उहाँले बोक्नु भएको कुरा यस पछाडि पनि बयान गरेका छ। धेरै कष्टहरू उहाँले बोक्नुभयो। र हामी पाउँछौँ कि 10 पदमा, भर्स 10, तरै पनि उसलाई चोटै चोट पार्नु परमप्रभुलाई इच्छा लाग्यो, उहाँले उसलाई कष्टमा पार्नुभयो। जब तपाईँले उसको प्राणलाई पाप बलि तुल्याउनु हुन्छ, तब उसले आफ्नो वंश देख्नेछ, उसले आफ्नो दिनहरू बढाउनेछ, उसको हातमा परमप्रभुको शुभेच्छा सफल हुनेछ। जब उहाँको बलिदान हुन्छ, उहाँले धेरै सन्तान देख्नुहुन्छ, धेरै मानिसहरू उहाँमा बचाइने छन्, ख्रीष्टमा मानिसहरू बचाइने छन्, उहाँका सन्तान हुनेछन्। उहाँले उसको प्राणको व्यथा देख्नुहुनेछ, 11 पद, भर्स 11, र सन्तुष्ट हुनुहुनेछ। मेरो धर्मी दासले आफ्नो ज्ञानद्वारा धेरैलाई धर्मी ठहर्याउनेछ, किनकि उसैले उनीहरूका अधर्महरू बोक्नेछ। ख्रीष्ट अनि ख्रीष्ट क्रुसमा टङ्गाइनु भएको सन्देश, क्राइस्ट एन्ड हिम क्रुसिफाइड, किनभने उहाँले हाम्रो अधर्म कलवरी क्रुसमा बोक्नुभयो। क्रुसमा टङ्गाइने सबै श्रापित हुन्छ। पापको ज्याला पाप हो, के अरे पापको ज्याला मृत्यु हो, पापको ज्याला श्राप हो। त ख्रीष्ट येशूले श्राप बोक्नुभयो। यसकारण महानहरूको साथमा, 12 पद, भर्स 12, म उसलाई भाग दिनेछु अनि उसले शक्तिशालीहरूसँग लुटको माल बाँड्नेछ, किनकि उसले आफ्नो प्राण मृत्युमा पोखिदिएको छ अनि ऊ अपराधीहरूसँग गनियो अनि उसले चाहिँ धेरैको पाप बोक्यो र अपराधीहरूका निम्ति उसले अन्तर्विन्ती गर्यो। हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? सबैका लागि, सबैका पापहरूको लागि उहाँ त्यागिनुभयो। हे परमेश्वर, यिनीहरूले के गरिरहेछन् यसो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। सबैका लागि उहाँले पापको क्षमा माग्नुभयो। यस कारणले प्रभु येशू ख्रीष्टको बलिदान सामान्य बलिदान थिएन। उहाँको बलिदान विशेष खाले बलिदान थियो है। यो विशेष खाले बलिदान थियो। र हामी देख्छौँ कि उहाँको बलिदानको कारणले अब हामी सित्तैमा धर्मी ठहरिन सक्छौँ, हामी सित्तैमा बचाइन सक्छौँ। यो सबै उहाँको अनुग्रहले हो, अचम्मको अनुग्रहले है। र हामी देख्दछौँ रोमीको पुस्तकको 3 अध्यायको 24 पदले भन्छ, उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्। उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनुभयो। Romans chapter 3, 24 and 25.
24 अनि 25 पद, जो उहाँले उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ, यो चाहिँ परमेश्वरको सहनशीलतामा पहिले गरिएका पापहरूका क्षमाका विषयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो। 26 पद, भर्स 26, यो चाहिँ आफू न्याय हुन र येशूमाथि विश्वास गर्नेलाई धर्मी ठहराउनेवाला हुनलाई वर्तमान समयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो। प्रभुले हाम्रो पाप बोक्नुभयो प्रियहरू। येशू ख्रीष्टले हाम्रो पापहरू बोक्नुभयो। येशू ख्रीष्टको बलिदान कारणले पावलको अपराधहरू क्षमा भए। पावललाई लाग्थ्यो कि उसले ठिक गरिरहेछ, परमेश्वरले खुसी पारिरहेछ। धेरै पटक मानिसलाई त्यो लाग्छ, म ठिक गरिरहेछु, तथापि ठिक नहुन सक्छ। र पावलका अपराधहरू क्षमा गरिए। प्रभुले भन्नुभयो, सावल सावल, त किन मेरो खेदो गर्छस्? तपाईँ को हुनुहुन्छ प्रभु? म येशू हुँ जसको खेदो तिमी गरिरहेछौ। सुइराहरूमा लात्ती हान्नु असम्भव छ। ख्रीष्ट र उहाँका जनहरू विरुद्ध खुट्टा उचाल्नु खतरनाक कुरा हो। तति धन्य हुन् जसले ख्रीष्टलाई चिन्छन्, उहाँमा विश्वास गर्छन्। विश्वास गर्नेहरू रोमी 5:24 पदले भन्दछ, तत्काल मृत्युबाट जीवनमा सर्नेछन्, श्रापबाट आशिषमा सर्नेछन्। यूहन्ना 5:24 लेखिएको छ, जोन च्याप्टर 5 भर्स 24, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ ऊसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। अब प्रभु येशू ख्रीष्टले आफ्नो जीवनकालमा धेरै काम गर्नुभयो, धेरै कुरा भन्नुभयो। यदि ती सबै कुराहरू लेखिएको भए संसारमा पुस्तकहरू अट्ने थिएन। उहाँको निकटवर्ती चेला यूहन्नाले यो भनेको छ। यूहन्ना 20:30 अनि 31 पदहरू, John chapter 20, 30 and verses 30 and 31। अनि साँच्चै येशूले आफ्नो चेलाहरूको सामु धेरै चिन्हहरू देखाउनु भयो जो यस पुस्तकमा लेखिएका छैनन्। तर येशू नै परमेश्वर पुत्र ख्रीष्ट हुनुहुन्छ भने तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाओ भने यी चाहिँ लेखिएका हो। सबै लेखेर साध्य हुने थिएन। तर अब यी कुरा लेखिएका छन् कि येशू नै परमेश्वर पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने जान्न सकोस् र विश्वास गर्न सकुन् र उहाँको नामद्वारा जीवन पाउन सकुन्। सबैभन्दा महत्त्वपूर्ण सन्देश आज हामीसँग छ प्रियहरू। सबैभन्दा अनमोल धन आज यी माटाका भाँडाहरूमा छन्। यो अनमोल धन सुसमाचारको सन्देश हो। येशू ख्रीष्ट अनि उहाँ क्रुसमा टङ्गाइनु भएको सन्देश। कोरिन्थमा रहँदा पावल प्रेरित करिब 1.5 वर्ष रहेर पावल प्रेरितले ती विद्वानहरूको माझ, धनाढ्यहरूको माझ, व्यापारिक त्यस नगरमा अरू कुरा होइन, केवल ख्रीष्ट र उहाँ क्रुसमा टङ्गाइनु भएको प्रचार गरे। पहिलो कोरिन्थी 2:2 पदले यही कुरा भन्छ, First Corinthians chapter 2 verse 2, किनकि मैले तिमीहरूको बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ। त मानिसहरूले त हेरविचार गर्छन् नै, के गर्छन् पावल, यो मान्छे के के गरी खाँदो रहेछ, के गरी बस्दो रहेछ। अकुला र प्रिस्किलासँग बस्थे, एउटै पेसा थियो, पाल बनाउने पेसा, व्यापारिक नगर हो, मानिसहरू चारैतिर जहाजमा यात्रा गर्थे अनि धेरै मानिसहरूलाई त्यो नै पालको आवश्यकता पर्थ्यो, पाल बनाउँथे, राम्रो बिजनेस हो त्यो तत्कालीन समयको लागि। लजहरू नपाइने त्यो समयमा आफ्नो पाल हुनुपर्ने एउटा समयमा त्यो व्यापार निकै फस्टाउँदो हो, राम्रो हो। तर पालको कुराहरू यताउताहरू होइन, अनन्य कुराहरू भन्दा पनि ख्रीष्ट प्रचार गर्थे। पावल प्रेरितले जहाँ गए ख्रीष्ट प्रचार गरे, किनभने मानिसहरूले मुक्ति पाउन आवश्यक छ। यसरी ख्रीष्टको क्रुसको प्रचार नै सबै सफलताहरूको कारण थियो कोरिन्थमा। त्यति मात्र होइन, इतिहासभरि नै यो देखिन्छ। प्रेरितहरूको समयमा चारैतर्फ सुसमाचार उन्नति भयो यही सन्देशको कारणले। पावल प्रेरितको सेवकाईमा प्रभुले आशिष दिनुभयो, मेसिडोनियामा, एसियामा, अखैयामा, यी सबै सबै चारैतिर जहाँ जहाँ प्रभुले चलाउनु भयो यही सन्देशको कारणले। पछिल्लो समयमा पनि वाल्डेन्सियनहरूको समयमा, युरोप अन्धकारले अघि बढिरहेको समयमा वाल्डेसको नेतृत्वमा धेरै मानिसहरू प्रभुमा आए र उनको नेतृत्वमा ठुलो सङ्ख्यामा प्रचारकहरू थिए। गाउँ गाउँ ठाउँ ठाउँमा यही सन्देश, क्रुसको सन्देश, ख्रिस्ट अनि क्रुसमा टाँगिनु भएको ख्रिस्टको प्रचारको सन्देश उनले प्रचार गरे। र यही चाहिँ जति पनि यी वाल्डेन्सियनहरू थिए, ब्याप्टिस्टहरू पनि भनिए उनीहरूलाई। धेरै पछाडि कार्डिनल होसियसले भनेको छ, जब रिफर्मेसन भइरहेको थियो युरोपमा, धर्म सुधार आन्दोलन भइरहेको थियो, क्याथोलिक चर्चहरूबाट मानिसहरू सत्यतातर्फ आइरहेका थिए, त्यस बेला कार्डिनल होसियसले भनेका थिए, अरे यिनै ब्याप्टिस्टहरू होइन, त्यतिखेर ब्याप्टिस्टहरू थिए जसले विगत 1200 वर्षमा हामीले तिनीहरूलाई तरबारद्वारा काट्यौँ, जो चाहिँ यी रिफर्मरहरूभन्दा पनि बेसी थिए भनेका छन्। यी आन्दोलनकारीहरू अर्थात् यी चाहिँ धर्म सुधार आन्दोलनकारीहरूभन्दा पनि बेसी रूपमा यी ब्याप्टिस्टहरू थिए। तर यिनीहरूलाई हामीले विगत 1200 वर्षसम्म सकेसम्म काट्यौँ, अहिले पनि छन् यिनीहरू भनेका थिए। तसर्थ हामी देख्छौँ कि विभिन्न प्रभुका ती जनहरूले चारैतर्फ व्यापक रूपमा यही सन्देश प्रचार गरे। ती सब व्यवधान सतावटका बीच पनि यिनीहरूको सङ्ख्या व्यापक रूपमा बढेको थियो। यो कसरी सम्भव भयो त? ख्रिस्ट अनि उहाँ क्रुसमा टङ्गाइनु भएको सन्देशको कारणले। ठिक छ, मानव विकासका लागि धेरै कुराहरू आवश्यक छ, शिक्षा आवश्यक छ, स्वास्थ्य, राजनीति, दर्शन, कला, साहित्य, धेरै कुरा आवश्यक छ आफ्नो ठाउँमा है। तर सर्वोत्तम सन्देश यही हो। पावलले भनेको छ, पावललाई धेरै थाहा छ भने विद्वान मानिएको छ। निश्चित रूपमा उसको विद्वताले सेवकाले सहायता गर्यो, त्यसको कुनै विवाद रहेन। तर मूलभूत रूपमा उनी आफ्नो विद्वता, आफ्नो ज्ञान आदि इत्यादि भन्दा पनि ख्रिस्ट अनि उहाँ क्रुसमा टङ्गाइनु भएको प्रचारको उनी प्रचारक थिए, त्यस शिक्षाको प्रचारक थिए। हामी गलाती 6:14 पद पढ्नेछौँ। गलेसियन च्याप्टर 6 भर्स 14 हामी हेर्नेछौँ। गलाती 6:14 पदमा पावलले फेरि पनि अर्को ठाउँमा यसो भनेको छ। गलाती 6 अध्यायको 14 पद, गलाती 6 अध्यायको 14 पद, तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दैन, जसद्वारा संसार मेरा निम्ति र म चाहिँ संसार निम्ति क्रुसमा टङ्गाइएको छु। येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुरामा म गर्व गर्दिनँ, जसद्वारा मलाई संसारबाट अलग गरिएको छ, जसकै कारणले म संसारमा आबद्ध भएको, जगडिएको, बाँधिएको, अनेक खाले दुष्टाइमा लागेको अवस्थाबाट प्रभुले मलाई छुटकारा दिनुभयो। र आज म संसारको लागि मरेको छु, मेरो लागि संसार मरेको छ। त्यसरी अब प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुरामा पावल गर्व गर्दैनन्। आज हामी सबैको पनि साक्षी यही होस् कि हामीहरूको गर्वको विषय छ भने, जस्तै अघिल्लो हप्तामा पनि हेरेका थियौँ, 1 अध्याय 31 पदमा, पहिलो कोरिन्थी 1:31 पदमा लेखिए अनुसार जसले गर्व गर्दछ उसले प्रभुमा गर्व गरोस्। आज हामी किन प्रभुमा गर्व गर्छौँ? ख्रीष्ट अनि उहाँ क्रुसमा टङ्गाइनु भएको सन्देशको किन प्रचारक हौँ? किन हामी त्यसका सन्देशवाहक हौँ? किनकि यसैले सारा विश्वमा आशिष ल्याएको हो। नभए विश्वमा कति लडाइँहरू हुन्थे, कति युद्धहरू हुन्थे, तर ख्रीष्ट र उहाँको सन्देशले, क्रुसमा टङ्गाइएको सन्देशले मानिसहरूलाई जीवन दिएको छ, शान्ति दिएको छ, आशिष दिएको छ। र हामी पाउँछौँ पहिलो कोरिन्थी 2:3 पदमा, तरै पनि पावलको कोरिन्थको बसाइ डरमर्दो थियो।
1 Corinthians chapter 2 verse 3, अनि म कमजोर भएर डराएर साह्रै कामले तिमीहरूसँग रहेँ। बडो डरलाग्दो समय हो है। यस कारणले पनि त्यस अवस्थामा प्रभु बोल्नुभयो, पावल नडराऊ, तर बोल्दै जाऊ, चुप नलाग, किनकि म तिम्रो साथमा छु। कहिलेकाहीँ प्रचारकहरूलाई मनमा उठ्न सक्छ वा लाग्न सक्छ कि म एक्लै त छैन। पावलले पनि सायद त्यस अवस्थामा ठान्नुभयो, एलियाले ठानेको थियो, प्रभु म बाहेक त कोही पनि छैनन्, तपाईँलाई पुज्ने कोही पनि छैनन्, सबै बालको पछि लागे। तर प्रभुले भन्नु होइन, बाललाई नपुज्ने, मलाई पुज्नेहरू 7000 छन्। छक्क पर्नु। त पावललाई प्रभुले भन्नुभयो, पावल नडराऊ, बोल्दै जाऊ, चुप नलाग। त उनको कार्यशैली ठिक थियो, उनको सन्देश ठिक थियो। धेरै मानिसले त्यसलाई बुझ्न सकेनन्, तर परमेश्वर बढी जान्नुहुन्छ, बेसी जान्नुहुन्छ। उहाँले भन्नुभयो एकदम ठिक, बोल्दै जाऊ, चुप नलाग, नडराऊ, डराउनु पर्ने आवश्यकता छैन। साँच्चै नै परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने कोसँग डराउने हो? उहाँले भन्नुभयो किनकि म तिम्रो साथमा छु। कारण त त्यही हो, किन नडराउनु? हाम्रो पक्षमा को छ र नडराउनु? त परमेश्वर हाम्रो साथ हुनुहुन्छ भने, दाहिना हुनुहुन्छ भने डराउनु पर्दैन। तिम्रो हानि गर्नलाई कोही पनि तिमी माथि आइलाग्ने छैनन्। त छन् त छन् मानिसहरू। शैतानको निशाना पावल निश्चितै रूपमा हो। शैतानको निशाना प्रभावकारी व्यक्तिहरू विरुद्ध सधैँ हुन्छ। प्रभुको निम्ति प्रभावशाली सेवकाई गर्न सक्ने कोही देखिन्छ, शैतानले निशाना बनाइहाल्छ। त शैतानको निशानामा पावल थियो एकदम स्पष्ट रूपमा। तर तिम्रो हानि गर्नलाई कोही पनि तिमी माथि आइलाग्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। प्रभुले मानवीय सहयोग जुटाउनुहुन्छ, मानवीय माध्यम पनि प्रयोग गर्न सक्नुहुन्छ हाम्रो उत्साहको लागि, हाम्रो सुरक्षाको लागि। त परमेश्वरले यसरी यी सबै परिस्थितिमा सहायता गर्नुभयो। अनि कमजोर भएर डराएर साह्रै कामदै बस्नुपर्ने अवस्था थियो, निश्चित रूपमा विवाद थिएन यसमा। मूलत यहुदीहरू प्रमुख खतराका कारण थिए पावलको निम्ति, साथै ग्रिकहरू पनि खतरनाक थिए। रोमीहरू, ग्रिकहरू, यहुदीहरू कोही बाँकी रहेन, सबैका सबै पावलको पछि लागिरहेछ। यो त खतरनाक कुरा हो। त्यस कारणले फिलिपीबाट खेदियो, अनि थेसलोनिकेबाट खेदियो, बेरियाबाट, र एथेन्स पनि राम्रो मानिएन है। त पावलको जीवन रक्षा खतरामा थियो। यस परिस्थितिमा प्रभुले नै पावललाई सान्त्वना दिनुभयो। प्रियहरू, सान्त्वना दिने अन्तत प्रभु नै हुन्छ। तपाईँको पनि धेरै खाले अप्ठ्याराहरू आउँछन्, धेरै खाले सङ्कटहरू हुन्छ, चिन्ताका पीरहरू, चिन्ताका विषयहरू, पीरका विषयहरू हुन्छन्। जसरी उमेर ढल्कँदै जान्छ, स्वास्थ्यले पनि, मानसिकताले पनि धेरै हिसाबले हामी दबावमा पर्दै जान्छौँ। तर हामीलाई सान्त्वना दिनुहुने परमेश्वर नै हुन्छ। उहाँ नै हुनुहुन्छ जसले हामीलाई सान्त्वना दिनुहुन्छ, नडराऊ, तिम्रो साथमा म छु। र परमेश्वर हाम्रो साथ हुनुहुन्छ भने हामी डराउनु पर्दैन। र 4 पद हामी पढ्नेछौँ, भर्स 4, पहिलो कोरिन्थी 2:4 पद। अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिको फुस्ल्याउने कुरामा थिएनन्, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थियो। है, आत्मा र सामर्थ्यको प्रदर्शनमा थियो। पावलको प्रचार शैली, कुरा कहाँदेखि कहाँ जोडेर, कथाहरू जोडेर बुद्धिको फुस्ल्याउने कुरामा थिएन, मानिसलाई लट्ठ पार्ने किसिमको भन्दा पनि, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थियो। उनको प्रभावशाली प्रार्थना, उनको विश्वासको प्रभावशाली जीवन, सबै गतिविधिहरू साँच्चै नै बडो प्रभावशाली थियो। र परमेश्वरले आत्मा र सामर्थ्य उनलाई चलाइरहनु भएको थियो। पावलको प्रचारमा पवित्र आत्मा अगुवाई र सामर्थ्य थियो। उनको प्रचार मानिसहरूले अनुभूति गर्थे, यसमा परमेश्वरको सहायता छ, पवित्र आत्माको अगुवाई छ, ठिक ठिक सिकाइरहेछ, एकदम प्रकाशमान पारिरहेछ, सत्यतालाई उज्यालो बनाइरहेछ, प्रकाश स्पष्ट बुझ्ने गरी बताइरहेछ। यिनलाई परमेश्वरले चलाइरहनु भएको छ। ठुलो जोस र उमङ्ग ल्याइरहेछ, उत्साह ल्याइरहेछ, सत्यतामा आउनका लागि, पश्चाताप गर्नका लागि, जीवन परिवर्तनका लागि यिनमा परमेश्वरको आत्मा र सामर्थ्यको कार्य छ, भइरहेछ है। र हामी देख्छौँ यस्तो कार्य कोरिन्थमा मात्र होइन, अन्य ठाउँमा पनि भयो। थेसलोनिकामा त्यो भएका छन्। मानिसहरू पश्चाताप गरिरहेका छन्, मानिसहरू मूर्तिहरूबाट जीवित परमेश्वर फर्किरहेका छन्। कि यो किसिमको प्रभावशाली सेवकाईहरू थेसलोनिकामा पनि भएका थिए। र यस प्रकारले प्रभुले कार्य गर्नुभयो। र हामी 5 पद पढ्नेछौँ, verse 5, First Corinthians chapter 2 verse 5, कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्। पावलको सुसमाचार प्रचारमा ईश्वरीय सामर्थ्यको प्रमाण थियो। पावलको प्रचारमा धेरै मानिसहरूले विश्वास गरेका छ, त्यो पनि एउटा प्रमाण हो। कसैको प्रचारमा मानिसहरू पश्चाताप गर्छन्, प्रभुमा आउँछन्, यो प्रभुको कार्यको एउटा प्रमाण हो। यो सामर्थ्य हृदयहरूको परिवर्तनमा देख्न सकिन्छ। परमेश्वरको सामर्थ्य, आत्मा र सामर्थ्य कहाँ मानिसको जीवन परिवर्तनबाट देखिन्छ। मानिसले आफ्नो पापहरूमाथि विजय हासिल गर्न सक्दैन, आफ्नो प्रयासले आफ्नो प्राणलाई परिवर्तन गर्न सक्दैन, नयाँ सृष्टि बनाउन सक्दैन, उसको जीवन परिवर्तन हुन सक्दैन। तर आत्मा र पवित्र आत्मा र उहाँको सामर्थ्यले, त्यस खाले प्रभावकारी सेवकाईले मानिसको जीवनमा परिवर्तन हुन्छ। र हामी देख्छौँ पावलको प्रचारमा त्यो गजबको सामर्थ्य थियो कि विश्वास परमेश्वरको सामर्थ्यमाथि बसालियोस्, होइन, मानवीय बुद्धिमाथि होइन। हो, पावल कति बुद्धि विद्वान छन् भन्ने कुरामा होइन कि त पावलमा परमेश्वरले काम गर्नुहुन्छ, पावल मार्फत परमेश्वर कार्य भइरहेछ, पावलका साथमा परमेश्वर हुनुहुन्छ। कि विश्वास चाहिँ मानिसको बुद्धिमाथि होइन, तर परमेश्वर सामर्थ्यमाथि बसालियोस्। र सामान्य मानिसले यो सृष्टि कसरी भयो, कसरी अडिन्छन्, सबै ज्ञान नहोला, तर उसले जान्न सक्छ यी सबै परमेश्वर काम हो, परमेश्वर सामर्थ्यले सृष्टि गरिएको हो होला, म जान्दिनँ सबै कुराहरू, परमेश्वर सामर्थ्यले यो अडिएको हो, म जान्दिनँ सबै कुरा कसरी चाहिँ यो तारामण्डली सबै ग्रहहरू कसरी चल्छन् रहन्छन्। एउटा कुरा मलाई थाहा छ, परमेश्वर सामर्थ्यमै अडिन्छ। एउटा अन्धा मानिस निको भयो, जन्मेको अन्धा मानिस। मानिसहरूले सोधे त कसरी निको भइस्? अरू कुरा मलाई थाहा छैन, तर मलाई ख्रीष्टले निको पार्नु। उसलाई समग्र ज्ञान छैन ख्रीष्ट कस्तो व्यक्ति हो, कुन प्रकारले उहाँले मलाई निको पार्नुभयो। मानिस अनेक कुरा छन्, धेरै विवाद छ, तर उहाँले सान्नुभयो भने उनले। यूहन्ना 9:25 पद हेर्नुहोस् त, हेर्न सक्नुहुन्छ, यूहन्ना 9:25, जोन 9:25। र उसले गवाही दिए, सामान्य गवाही हो यो, धेरै खाले कुराहरू आयो त्यहाँ। महिमा परमेश्वरलाई दे, यो मान्छे त पापी हो, येशू भन्ने मान्छे खराब हो, यी सबै भने। तर 25 पद तपाईँ हेर्नुहोस्, यूहन्ना 9:25, जोन 9:25, उसले जवाफ दिएर भन्यो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, एउटा कुरा म जान्दछु, म अन्धा थिएँ, अब म देख्दछु। अनि तिनीहरूले उनलाई सोधे, उसले तँलाई के गरेर कसरी उसले तेरो आँखा खोलिदियो? यसकारण सबै श्रोतालाई थाहा थियो कि उसले भन्न खोजेको कुरो के हो। म अन्धा थिएँ, अब म देख्दछु, अथवा म अन्धा थिएँ, मलाई येशूले देख्ने बनाउनु भयो। कति सरल गवाही छ। परमेश्वर सामर्थ्यमा उसको विश्वास बसालिएको छ। अनेक तर्क र अनेक किसिमको वादमा होइन, तर परमेश्वर सामर्थ्यमा उसको विश्वास बसालिएको छ। र पावलले यही कुरा भनेको हो यस खण्डमा, पहिलो कोरिन्थी 2:5 कि तिमीहरूको विश्वास मानिसको बुद्धिमाथि होइन, तर परमेश्वर सामर्थ्यमाथि बसालियोस्। यस कारणले मेरो वचन र प्रचार मानिसको बुद्धि फुस्ल्याउने कुरामा थिएन। 4 पद, पहिलो कोरिन्थी 2:4 पद, फर्स्ट कोरिन्थी च्याप्टर 2 भर्स 4, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थियो। परमेश्वरले हामी सबैलाई यस कुरामा समझ दिनुभएको होस् कि हामी आत्मा र सामर्थ्यमा जिउँ र हाम्रो प्रचार, हाम्रो सेवकाई परमेश्वरको आत्माद्वारा सञ्चालित अनि नियन्त्रित भएका हुन्। प्रार्थना गरौँ। प्रत्येक हामी प्रभुका जनहरूले प्रार्थना गर्न सक्छौँ, सहायता माग्न सक्छौँ कि उहाँले हामीलाई पनि चलाउनु भएको होस् आत्मा र सामर्थ्यमा, कि जुन सन्देश हामी सुनाउँछौँ, ख्रीष्ट अनि उहाँ क्रुसमा टङ्गाइनु भएको सन्देश, पवित्र आत्माले हामीलाई त्यो सन्देश दिँदा चलाउनु भएको होस्। पावल नडराऊ, बोल्दै जाऊ, तिम्रो साथमा म छु। प्रभुले आशिष दिनुभएको यस वचनमा। र हाम्रो बीचमा यदि कोही हुनुहुन्छ जसले ख्रीष्ट अनि उहाँ क्रुसमा टङ्गाइनु भएको सन्देश हामी जान्दैनौँ, ख्रीष्ट तपाईँलाई बोलाइरहनु भएको छ। ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ प्रियहरू।